नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने एक लाइक गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र सपिङको लागि तल डिस्क्रिप्सनमा मिन्त्रा, फ्लिपकार्ट अनि अन्य वेबसाइटहरूको लिङ्क छ, त्यहाँ गएर पनि सपिङ गर्न सक्नुहुनेछ। र अब भने आजको न्युजहरूमा जान चाहन्छु। आज भने 9 डिसेम्बर 2025 मङ्गलबारको दिन परेको छ र न्युजभन्दा अगाडि तपाई दर्शक श्रोताहरूको केही नामहरू म पढिहाल्छु। अरविन्द खवास, अशोक गुरुङ, विकास ठकुरी, माइला गुरुङ, दिवेश दुङमाली अनि सूर्यमणि राई, रूपसिंह तामाङ, मिलन विश्वकर्मा अनि पूर्णबहादुर राई। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा आज अहिले मलाई जसले हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ तपाईहरु सबैजनालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब चाहिँ हामी आजको न्युजमा जान चाहन्छौँ। पहिलो न्युज चाहिँ रहेको छ नागाल्यान्डमा चलिरहेको नर्थ इस्टको एकदमै पपुलर अनि सबैलाई मनपर्ने फेस्टिभल हर्नबिल फेस्टिभलले आज एक हप्ता पुरा गरेको छ र यो एक हप्ता पुरा गर्दै गर्दाखेरि यो फेस्टिभलले एउटा रेकर्ड बनाएको छ र त्यो चाहिँ के हो भन्दाखेरि यो एक हप्ताभित्रमा 1,38,000 जना पर्यटकहरू भित्रिसकेको जानकारी प्राप्त भएको छ र यो एउटा रेकर्ड नै हो कि एक हप्तामा नै यति धेरै पर्यटकहरू आएको। र यो फेस्टिभलमा भने घरेलु पर्यटकदेखि लिएर विदेशी पर्यटकहरू सबै प्रकारको पर्यटक चाहिँ आएको जानकारी समेत गराएको छ। र यो फेस्टिभलमा विशेष गरी नागा समुदायको कल्चर, फुड, डान्स, म्युजिक अनि ट्रेडिसनलाई देखाउने गर्दछ र यही ट्रेडिसन, कल्चर, फुड अनि डान्स हेर्नका लागि चाहिँ देश विदेशबाट मानिसहरू हर्नबिल फेस्टिभलमा आउने गर्दछ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। सिटोङ सरकारी सिङ्कोना बगान स्थित चुच्चेढुङ्गा खेल मैदानमा आजदेखि 2 दिवसीय सिङ्कोना श्रमिक मेलाको सुरुवात भएको पनि जानकारी प्राप्त भएको छ र यो मेलामा विभिन्न सिङ्कोना बगानबाट स्टलहरू समेत राखिएको जानकारी आएको छ। र आजको सुरुवात कार्यक्रममा सिङ्कोना निर्देशक साइमल राईको पनि प्रमुख उपस्थिति रहेको थियो र यो 2 दिने सिङ्कोना श्रमिक मेलाको भव्यतासँग सुरुवात भएको छ र भोलि भने यसको समापन हुने जानकारी समेत आएको छ। र अब अर्को खबर, दार्जिलिङ जिल्ला बीजेपी समिति अधीनस्थ अनुसन्धान कार्यवाही कमिटीले पार्टी विरुद्ध क्रियाकलापमा संलग्न रहेको कारण बिजनबारी मण्डलका पूर्व अध्यक्ष र पूर्व सचिवलाई बीजेपीको साधारण सदस्यबाट पनि निष्कासन गरेको जानकारी प्राप्त भएको छ र यसको जानकारी चाहिँ दार्जिलिङ जिल्ला बीजेपी अनुशासन कार्यवाही प्रमुख विनोद मोक्तानले गराएको हो। र यसरी पार्टी विरुद्ध केही पनि क्रियाकलाप कसैले गर्छ भने उनीहरूलाई पार्टीमा बस्ने कुनै अधिकार छैन भनेर पनि उनले भनेको छ। र अब अर्को खबर, हिजो कालिम्पोङ नगरपालिका क्षेत्रका वासीहरूको लागि अमृत 2.0 पानीको परियोजना शिलान्यास कार्यक्रम भव्यताका साथ सम्पन्न भएको थियो र यो कार्यक्रममा जीटीए चिफ अनित थापा, कालिम्पोङका एमएलए रुदेन सादा लेप्चा साथै कालिम्पोङ नगर अध्यक्ष रवि प्रधानको उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यो परियोजनाको अनुमानित लागत भने 196.56 करोड रहेको जानकारी समेत आएको छ। साथै परियोजनालाई भने 30 महिनाभित्र पुरा गर्ने लक्ष्य समेत राखेको छ। र अब 30 महिनामा यो परियोजना सकेर पनि मानिसहरूले पानी पाउने भनेर भनिरहेको छ र हामीले भने हेर्नुपर्ने हुन्छ कि यो परियोजना साँच्चै नै 30 महिनामा सकेर नगरवासीहरूले पानीको सुविधा पाउँछ पाउँदैन भनेर। तर अहिलेलाई भने यो अमृत 2.0 को शिलान्यास भइसकेको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर भनेको चाहिँ हालै जुन गोवामा नाइट क्लबमा चाहिँ आगलागी भएर 25 जनाको दुखद निधन भएको थियो, त्यसमा एकजना बागडुग्रा निवासी युवक पनि रहेको थियो र साथै 3 जना भने आसामका रहेका थिए र 4 जना नेपालका युवकहरू पनि रहेको जानकारी प्राप्त भएको छ र उनीहरू सबैजना होटलको स्टाफ रहेको पनि जानकारी आएको छ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। राष्ट्रिय राजमार्ग 10 यानि कि NH 10लाई लिएर एउटा जरुरी सूचना आएको छ। र यो सूचना चाहिँ के हो भन्दाखेरि आगामी 12 अनि 15 डिसेम्बरमा चाहिँ NH 10मा भारी वाहनहरूको चलाचलमा नियन्त्रण गरिएको जानकारी प्राप्त भएको छ। र यो सडक नियन्त्रण चाहिँ गर्नुको मुख्य कारण भनेको चाहिँ सिक्किम सिल्क रुट ड्राइभ कार्यक्रम रहेको बताइएको छ। र यो कार्यक्रम अन्तर्गत 12 डिसेम्बरमा वाहनहरू, मतलब ठुलो वाहनहरू, मालवाहक वाहनहरू चाहिँ बिहान 6 बजीदेखि दिउँसो 12 बजेसम्म चल्ने छैन र त्यसपछि भने 15 डिसेम्बरमा भने दिउँसो 3 बजीदेखि राति 9 बजीसम्म चल्ने छैन भनेर जानकारीहरू आएको छ। र यसैले यदि तपाईँहरू पनि ठुलो वाहन यानि कि मालवाहक वाहनहरू चलाउनुहुन्छ भने यो डेट अनि टाइमिङहरू याद गर्नुहोला। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। मिरिक खण्ड अन्तर्गत घयाबारी दैडाँडा निवासी प्रेमलाल राजको घर अस्तिको दिन आगलागी भएर जलेर पूर्ण रूपमा नष्ट भएको थियो। यो आगलागीमा घरमा रहेका सबै कुराहरू जलेर नष्ट भएको थियो र यस दुखद घडीमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय सदस्य रोजेश थापा साथै पञ्चायत सदस्य रोशन लामा घटनास्थलमा पुगेर पीडित परिवारहरूसँग भेटघाट गरेर उनीहरूलाई सहयोगको साथै सम्बन्धित निकायलाई पहल गरिदिने आश्वासन समेत दिएको छ। र यसरी घटनास्थलमा पुगेर पीडितहरूलाई सहयोग गर्नु पनि एउटा सराहनीय कार्य रहेको छ। र यसरी नै इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले अगाडिको पहलहरू पनि गरिदिन्छ भन्ने हाम्रो पनि विश्वास रहेको छ। ओके, अब भने अर्को खबरमा जान चाहन्छौँ। धेरै दिन अगाडिदेखि नै दार्जिलिङको चालकहरू अनि सिलगढीको चालकहरूमाझ केही खटपटको कुराहरू आइरहेको छ। र यो कुरा स्टार्ट भएको चाहिँ दार्जिलिङको एकजना चालकलाई सिलगढीको एनजेपीमा जब कुटपिट भयो त्यो बेलादेखि नै यो खटपटको घटनाहरू आइरहेको छ। त्यसपछि दार्जिलिङको चालकहरूले एफआइआर दर्ज गरेर पनि त्यो कुट्ने व्यक्तिलाई समातिसकेको थियो पुलिसले। त्यसपछि हल्का सामान्य हुँदै गएको परिस्थिति थियो र अहिले भने फेरि सिलगढीको चालकलाई दार्जिलिङमा अलिकति समस्या दिएको जस्तो कुराहरू आइरहेको छ। र यसैको विरोध जनाउँदै सिलगढीका चालक सङ्गठन अनि चालकहरूले एसडिओ सिलगढीको अफिस अगाडि धरना प्रदर्शन गरेको छ। र यो धरना प्रदर्शन गर्नुको मुख्य उद्देश्य उनीहरूको भने दार्जिलिङ जाँदाखेरि हामीलाई कुनै पनि समस्या नहोस् भनेर प्रशासनलाई उनीहरूले गुहार मागेको छ। र अब प्रशासनको तर्फबाट के कस्तो कदमहरू उठाउँछ त्यो भने हामी आगामी दिनमा नै देख्नेछौँ। तर अहिलेलाई भने हामी पनि के भन्न चाहन्छौँ भन्दाखेरि ड्राइभरहरू चाहे त्यो सिलगढीको होस् चाहे त्यो दार्जिलिङको होस्, सबैजना मिलेर एकअर्कालाई सहयोग गरेर चाहिँ काम गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि दार्जिलिङको चालकहरू सिलगढी जानै पर्ने हुन्छ, सिलगढीकोहरू दार्जिलिङ आउनै पर्ने हुन्छ। त्यसै कारणले पनि एकअर्कालाई सहयोग गरेर नै एकदमै मिलनसार भएर चाहिँ तपाईँहरूले कार्य गर्नुपर्ने हुन्छ। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। अर्को खबर भनेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ टाउन कमिटीको तत्त्वावधानमा आज एउटा सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो सभा टाउन कमिटीको सभापति राजु शर्माको अध्यक्षतामा भएको थियो र यो सभामा टाउन कमिटीका सदस्यहरूलाई पदोन्नति साथै नियुक्ति पत्र हस्तान्तरण गरेको पनि जानकारी प्राप्त भएको छ। र यसरी पार्टीका सदस्यहरूको पदोन्नति र नियुक्ति पत्र आज वितरण गरेको छ। र अब अर्को खबर चाहिँ आजबाट पाँचौं सिमलबाडी गोल्ड कप फुटबल टुर्नामेन्ट सुरु भएको जानकारी प्राप्त भएको छ। र यो टुर्नामेन्ट सिमलबाडी स्पोर्टिङ क्लब अनि युथ एन्ड स्पोर्ट्स अफेयर जिटिएद्वारा आयोजना गरिएको जानकारी छ भने यो खेल भने डिसेम्बर 28 सम्म चल्नेछ। डिसेम्बर 28मा चाहिँ यसको फाइनल खेला हुनेछ। र आजको यो टुर्नामेन्टको सुरुवातमा चाहिँ मुख्य अतिथिका रूपमा जिटिएका चेयरम्यान अन्जुल चौहानको प्रमुख उपस्थिति रहेको पनि जानकारी प्राप्त भएको छ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। अर्को खबर भनेको चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले तुङसुङको पुल उद्घाटन गरे लगत्तै आज फेरि बालुवाबाँसको पुललाई पनि सफा गर्ने कार्य सुरु गरेको छ। र गत 4 अक्टोबरको पहिरोले यो पुललाई पुरै क्षतिग्रस्त पारेको थियो र यो क्षतिग्रस्त भएपछि अब भने इन्डियन गोर्खा जनशक्ति फ्रन्टले फेरि पनि कम्बर कसेर यो पुललाई पनि मर्मत गर्ने कार्य सुरु गरिसकेको जानकारी प्राप्त भएको छ। र यसरी अब राम्रो कार्यबाट फेरि अर्को राम्रो कार्यमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट लागिसकेको उनीहरूले बताएको छ। र अब अर्को खबर भनेको चाहिँ आज लेप्चा भाषा बचाऊ भन्दै लेप्चाहरूले कालिम्पोङबाट कलकत्ताको पदयात्रा सुरु गरेको जानकारी प्राप्त भएको छ। पहिला कालिम्पोङमा एउटा र्याली गरेको थियो जसमा चाहिँ धेरै लेप्चाहरूले भाग लिएको थियो र यो र्यालीमा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सको पनि उपस्थिति रहेको थियो र उनले पनि यो लेप्चाहरूको कदमलाई समर्थन जनाएको छ। र यसका साथै र्यालीपछि उनले पनि खदा लगाएर 40 जना लेप्चा भोलिन्टियरहरूलाई खदा लगाएर चाहिँ कलकत्ताको लागि रवाना गरिदिएको छ र यो पदयात्राको लागि उनले शुभकामना पनि दिएको छ। यो सानो भिडियो बाइट हेर्नुहोस्।
आह्वान पनि गरेको थियौँ। सबै जतिजना पनि यहाँ पहाडवासी छ, किनभने यो भाषा मैले अघि भनिहालेँ, यो पहाडको गरिमा हो, यो भाषाले जम्मै जातिलाई रिप्रेजेन्ट गर्छ भनेर र यो भाषाको डिमान्डको लागि जुन चाहिँ हाम्रो आज कार्यक्रम थियो त्यसमा हामी सेभ लेप्चा ल्याङ्ग्वेजको तर्फबाट पनि रिक्वेस्ट गरेको थियौँ धेरै यहाँ, किनभने यो भाषाले पहाडलाई प्रतिनिधि गर्छ भनेर। त्यसकारण हामीले जुनै पनि जति पनि संस्था छ, पोलिटिकल पार्टीहरू छ, तपाईँहरूले सहयोग पुर्याइदिनुहोस् भन्दा आज हाम्रो बिचमा यहाँ हाम्रो रेन अजय एडवर्डजी आउनु भएको छ र उहाँलाई हाम्रो संस्थाको तर्फबाट रेनलाई पनि खदा लगाएर ल हाम्रो अब यो जुन चाहिँ कार्यक्रम सुरु जानुको लागि रेडी, हाम्रो पूजापाठ सबै सक्यो र हाम्रो बिचमा यसरी रेन हाम्रो अजय एडवर्डजी आउनु भएको छ। त्यसले गर्दा उहाँले पनि यो लेप्चा भाषाको निम्ति एक दुई शब्द राखेर हाम्रो जुन चाहिँ कलकत्ता हिँड्ने भाइ बहिनीहरूलाई अलिकति प्रोत्साहन प्रदान गरिदिनु भने म नम्र निवेदन टक्राउँदछु।
एकदमै सफल होस्, चोटपटक नलागोस् अनि एकदमै विदाउट इन्सिडेन्ट पुगोस्। तपाईँहरूलाई आशिष, चोटपटक नलागोस्, खुट्टामा के नहोस्, राम्रो जुत्ता होस्। अनि उतापट्टि भेटौँ है ल। मेरो माया, अल my love है। बाटोमा के चोटपटक नलागोस् ल, चोटपटक नलागोस् ल, राम्ररी पुगोस्। अनि हिस्टोरी ल, तपाईँ पनि हिँड्नुहुन्छ, तपाईँलाई पनि आशिष, चोटपटक नलागोस्, राम्ररी पुगोस् ल, चोटपटक नलागोस् तपाईँलाई ल, जुत्ता दामी यो जुत्ता ल।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर भनेको गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले म इमान्दार छु र नै मलाई मास्ने षडयन्त्र गर्दैछ भनेर भनेको छ। र यसका साथै उनले सत्ताधारी पार्टीले मात्र नभएर पहाडमा रहेका सम्पूर्ण पार्टीहरू मिलेर चाहिँ विमल गुरुङ फेरि सत्तामा नआओस् भन्ने चाहनाका साथ कार्यहरू गरिरहेको उनले बताएको छ। र उनले अरू के भने त आउनुहोस् उनकै मुखारबिन्दबाट सुनौ।
आज पनि विमल गुरुङलाई खतम पार्नुलाई अहिलेको सत्ताधारी पार्टी मात्र होइन, सबै पार्टी, दार्जिलिङको जम्मै पार्टीले चाहिँ विमल गुरुङलाई अब सत्तामा चाहिँ नआओस् भन्छ। किन म चाहिँ सोझो मान्छे, म स्ट्रेट कुरा गर्छु, छलकपट गर्दिनँ। अनि म रिटायर लाइफमा राजनीति गरेको होइन नि त। अहिले रिटायर लाइफमा बुझ्यो नि, जो पनि छ उहाँले 60 वर्ष नोकरी गरेर त्यहाँदेखि रिटायर भएपछि राजनीति गर्दैछ, ठुल्ठुलो कुरा गर्छ रिटायर भएपछि आएर यो गरौँ त्यो गरौँ भनेर। तर रिटायर उनीहरूले सरकारमा हुँदाखेरि, उसले सत्तामा हुँदाखेरि, उसले सर्भिस गर्दाखेरि गोर्खाल्यान्ड र जातिको लागि किन बोलेन? जब उसले रिटायर जम्मै आफ्नो एउटा पोजिसन जम्मै उयो सकिसक्यो, अघि रिटायर लाइफ भइसक्यो, त्यहाँबाट यता चाहिँ गोर्खाल्यान्डको कुरा गर्ने, सत्ताको कुरा गर्ने भन्नुहोस् त। यो चिज चाहिँ मलाई ट्याक्कै मन परेन यो पाहाडको। रिटायर लाइफमा चाहिँ अब उपरान्त चाहिँ हामी फ्री भयौँ, अब चाहिँ पोलिटिक्स गर्नुपर्छ भनेर यसो त भएन नि त।
हामी त 14 वर्षको एजदेखि 86को आन्दोलनमा 14 वर्षको एजमा गोली खाएर आफ्नो दाजु मारिएर हामीले आज परिपक्व भएर आज यहाँ छौँ नि हौ। त्यसले गर्दाखेरि हामीलाई जातिलाई धोका दिनु, माटोलाई धोका दिनु, गोर्खाल्यान्डलाई धोका दिनु चाहिँ हामीलाई हाम्रो दाजुलाई मारेको जस्तो, हाम्रो दाजुलाई खतम पारेको जस्तो, दाजुलाई अझ बेचेको जस्तो सम्झिन्छ हामी। यो चिज चाहिँ हाम्रोबाट हुँदैन। त्यसले गर्दाखेरि अहिलेको सत्ताधारी पार्टीहरूले चाहिँ विमल गुरुङलाई औँला उठाउनु उचित हुँदैन। मैले जन्माएको, मैले प्रडक्ट गरेको मान्छेले मेरै नै आज कुरा गर्नु, चर्चा गर्नु, पहिला उनीहरूले सोच्नु पऱ्यो नि, मलाई कहाँ कसले राखेको, मलाई कसले जन्म दिएको, यो त पहिला गर्नु पऱ्यो नि। जन्म दिने मान्छेलाई माकुराको बुद्धि गर्छ, आमाले जन्म दियो तर त्यही आमालाई खाइदिन्छ। त्यस्तै प्रकारको व्यवहार माकुरा बुद्धि भएको व्यक्तिहरू, मेन्टेलिटी भएको व्यक्तिहरू। त्यसले गर्दा यही चिजहरूमा आज म जनतालाई अवेरनेस गर्दै, अब पहाड सकिसक्यो, तराई डुवर्स सकिसक्यो, छैन मान्छे यो पहाडमा, तराई डुवर्समा छैन, सबै पलायन छ। घर घरको मान्छे, फ्यामिली फ्यामिलीको मान्छे आज बेङ्गलोर, चेन्नईदेखि लिएर दिल्ली, बम्बईमा, आज बाहिर देशमा आज जग्गा जमिन बेचेर आज जाँदैछ। के कारणले? रोजगार छैन, आय स्रोत छैन, कहाँ जाओस् बिचराहरू, बुझ्यो नि? यसरी बाहिर बाहिर उहाँहरू भएको काम गर्नु, रोजगार गर्नु गइरहेछ। छैन यहाँ घरमा बुढाबुढी, सासू ससुरा, बाउआमा, बुझ्यो नि? ऊ मर्दाखेरि पनि आउँदैन छोराछोरी, बाध्यता छ त्यस्तो, बुझ्यो नि? लास भिडियो कलमा, उसलाई लास लगेको भिडियो कलमा, मट्टी दिएको भिडियो कलमा हेर्नुपर्ने यस्तो सिचुएसन भयो। त्यसले गर्दा पहाडमा अब तराई डुवर्समा अब बाध्यता भयो, फेरि पनि हामीले काम गर्नुपर्ने। त्यसले गर्दा जनतालाई म अपिल गर्न चाहन्छु, अब एकताल फेरि पनि हामी सबै जागौँ, एकताल फेरि हामी उठौँ, एकताल फेरि हाम्रो जग्गा जमिनलाई बचाउनलाई हामी काम गरौँ। यही सन्देश हामी दिँदै हिँडेको छौँ।
ओके, योहरू चाहिँ थियो आजको खबरहरू। अब भने हामी आजको अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब आजको अन्तिम खबर भनेको हिजो सिटोङको मानामा गाडी दुर्घटना भएर 3 जना युवाहरूको मृत्यु भएको थियो। तपाईँहरूले त्यो खबर थाहा पाइसक्नु भएको होला। र यो दुखद समयमा जीटीए चिफ अनित थापा पनि परिवारहरूलाई भेट्न पुगेका थिए, साथै ती युवाहरूलाई श्रद्धाञ्जली पनि दिन पुगेका थिए उनीहरूको घरमा। र यो तपाईँहरूले सानो भिडियो बाइट हेर्न सक्नुहुनेछ।
हजुर, परमेश्वरीको त्यस्तो भइदियो भए त्यो भाइ योसँगै पढ्थ्यो स्कुल। नानी अझैसम्म त जानुहोस् न, आमाले थाहा छैन भोलि हस्पिटल जानु अहिले कुरा आएर।
ओके, यो चाहिँ थियो आजको भिडियो र समाचार। र तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्। यदि एकदमै राम्रो लाग्यो, हाम्रो क्षेत्रको धेरै खबरहरू पाउनुभयो भने एक सेयर गरिदिनुहोस्, ताकि तपाईँको इष्टमित्र अनि साथीभाइले पनि थाहा पाओस् कि हाम्रो क्षेत्रमा अहिले के कस्तो घटनाहरू चलिरहेको छ भनेर। र अब म तपाईँहरूको अगाडिबाट छुट्न चाहन्छु। भोलि फेरि अर्को फटाफट न्युजहरूमा भेट्छु भन्दै तबसम्मको लागि तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस्। म भने तपाईँहरूलाई फेरि भेट्नेछु भोलिको दिनमा। धन्यवाद।